साथीहरू, आजको भिडियो हाम्रो के छ, हामीले आफ्नो आइएमई पेलाई कसरी हामीले खल्तीमा मर्ज गर्न सक्छौँ अथवा मिग्रेट गर्न सक्छौँ। हामीले जुन आफ्नो आइएमई पे वालेटलाई हामीले कसरी सजिलो तरिकाबाट खल्तीमा कन्भर्ट गर्न सक्छौँ त्यसको बारेमा भिडियो तपाईँ पुरा फुल वाच गर्नुहोला। तपाईँ नयाँ भए तपाईँ च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नु। आइएमई पे वालेटलाई कसरी खल्तीमा कन्भर्ट गर्ने अथवा मर्ज गर्ने अथवा मिग्रेट गर्ने सम्पूर्ण प्रक्रियामा यस भिडियोमा सिकाएको छु। तपाईँले पुरा भिडियो कन्टिन्यू वाच गर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। तपाईँले त नबुझेको खण्डमा कमेन्ट गर्नुहोला र तपाईँलाई अर्को नेक्स्ट भिडियो केमा चाहियो त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। त लागौँ आफ्नो भिडियोतर्फ कि हामीले कसरी आफ्नो आइएमई पे वालेटलाई खल्तीमा कसरी मर्ज गर्न सक्छौँ सजिलो तरिकाबाट म यसमा सिकाएको छु साथीहरू।
त हामीले आफ्नो आइएमई पेलाई खल्तीमा मिग्रेट गर्नको लागि सबभन्दा पहिला के त हामीसँग आइएमई पे भन्ने एप्स हुनु पर्यो अथवा आइएमई पे भन्ने वालेट हुनु पर्यो। जुन यहाँ मसँग अलरेडी आइएमई पे भन्ने वालेट छ अथवा एप्स छ। यो एप्सलाई हामीले कसरी आफ्नो खल्तीमा मिग्रेट गर्न सक्छौँ त सुरुमा तपाईँले म देखाइदिइरहेको छु कि जुन मेरो आइएमई वालेट हो, मेरो आइएमई वालेट यहाँनिर यसलाई खल्तीमा कसरी मिग्रेट गर्ने त्यसको लागि सबभन्दा पहिला सुरुमा त आफ्नो आइएमई पेलाई ओपन गर्नुपर्ने हुन्छ। र जब तपाईँले आइएमई पेलाई ओपन गर्नुभयो भने यहाँनिर माथिकै एउटा सो हुन्छ, एउटा नोटिफिकेसन अथवा एउटा मेसेज सो हुन्छ कि easily to migrate your IME Pay account to Khalti for infinity possibility, tap to migrate। त हामीले सिम्पल तरिकाबाट आफ्नो आइएमई पेलाई खल्तीमा मिग्रेट गर्न सक्छौँ। त्यसको लागि यहाँ ट्याप टु मिग्रेटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर देख्नु भएको छ ट्याप टु मिग्रेट, त म यसमा क्लिक गर्छु। जब तपाईँले यसमा क्लिक गर्नुभयो भने यसको टर्म्स एन्ड कन्डिसन तपाईँले पढ्नुपर्ने हुन्छ। सब थोक पढेर म फेरि यहाँ के त तलपट्टि आएर यहाँ नेक्स्टमा यहाँ क्लिक गरिदिइरहेको छु होइन। त्यहाँदेखि नेक्स्टमा क्लिक गऱ्यो भने यहाँनिर balance, earned interest, transaction, reward point, KYC detail सब थोक यहाँ तपाईँको देखाउँछ होइन। फुल डिटेल, फोन नम्बर, नाम सब देखाउँछ। त्यहाँदेखि यहाँ प्रोसिडमा फाइनल सब थोक पढेर यदि सही छ भने यहाँ तलपट्टि आएर यहाँ प्रोसिडमा क्लिक गरिदिनु पर्ने हुन्छ। जब म यहाँ प्रोसिडमा क्लिक गर्छु होइन, जब प्रोसिडमा क्लिक गर्दाखेरि फेरि यसलाई इन्स्टल गर्नलाई भनिरहेको छैन, त फेरि म अर्को एउटा इन्स्टल गर्छु। त्यहाँदेखि इन्स्टल एकछिन हुन दिउँ होइन, हल्का वेट गरौँ। लगभग मेरो यो इन्स्टल नै भयो। अब फेरि के त यसलाई म ओपन गर्छु होइन, र सिधा भयो के त खल्ती आइएमईमा गयो भयो, मर्ज भयो। जुन पहिला खल्तीको आइकन बेग्लै थियो तर अहिले बेग्लै भएको छ। जुन तपाईँ यहाँ देखिराख्नु भएको छ खल्ती बाई आइएमई, के त अब गेट टु स्टार्टमा क्लिक गरिदिने हो र फेरि अलाउ गरिदिने हो। त्यहाँदेखि अब यहाँ मोबाइल नम्बर सोधिरहेको छ होइन, र मैले प्रोसिड टु नाउमा क्लिक गर्दाखेरि यहाँ मेरो एउटा ओटिपी कोड पनि आयो र त्यहाँदेखि मेरो यो खल्ती भेरिफाई गरिदिएको छु यहाँबाट। जुन म यहाँ भेरिफाईमा क्लिक गर्छु, जुन तपाईँहरू देख्न सक्नुहुन्छ कि मेरो इजिली मेरो आइएमई पे टु खल्तीमा के त मर्ज भयो अथवा मिग्रेट भयो। त्यहाँदेखि प्रोसिडमा क्लिक गरिदिनु हो र त्यसपछि यहाँ हेर्नुहोस् कि जुन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि मेरो खल्ती पुरै अथवा मेरो आइएमई पे पुरै खल्तीमा मर्ज भएर आइसकेको छ। जुन तपाईँ देख्न सक्नुहुन्छ कि यो इन्टरफेस यत्तिकै सो हुन्छ, जुन पहिला यो थिएन होइन। र मेरो खल्तीको ब्यालेन्स पनि यहाँ सो भइरहेको छैन, यहाँ पोइन्ट पनि सो भइरहेछ। सम्पूर्ण कुरा त यहाँ देख्न सक्नुहुन्छ कि केवाइसी पुरै फुल्ली भेरिफाई छ। र साथीहरू, हामीले यसरी नै आफ्नो खल्तीलाई हामीले अथवा हामीले आफ्नो आइएमई पेलाई खल्तीमा मर्ज गर्न सक्छौँ अथवा मिग्रेट गर्न सक्छौँ। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला, अथवा तपाईँले अर्को भिडियो केमा चाहियो प्लिज कमेन्ट गर्नुहोला, त्यो भिडियोमा त्यो टपिकमा लिएर आउनेछु। हस् त, धन्यवाद साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि।